परेको छ। अब खाने घाँस छैन, रहने बास छैन, अब खेती लगाउनलाई जग्गा छैन, अब बस्नलाई घर छैन।
घरभन्दा बाहिर आएपछि कहाँ जाने? पहिरो छ, पहिरै पहिरो छ।
अब न सरकारले हेरेको छ, न वडाले हेरेको छ, न नगरपालिकाले हेरेको छ, न यी भोट माग्ने नेताहरूले हेरेको छ। अब हामी अम्कोटका अब यस्ता पीडित भएका जनताहरूले अब कहाँ गएर बस्ने हो, के खाने हो?
आउनु न यता तपाईँहरू साथीहरू, यता आउनु अगाडि।
यहाँ पछाडि ल्याऊ।
अब नखाने माना पनि छैन, केही छैन। बालबच्चाहरू त्यस्तै तडफाएका छन्, बुढाबुढी वृद्धहरू त्यस्तै तडफाएका छन्, हामी महिलाहरू अब त्यस्तै तडफाएका छौँ। अब न केही छैन, न केही छैन। अब हामीले के गरेर खाने हो, कहाँ गएर बस्ने हो? पाल हाल्ने पनि अब ठाउँ छैन। अब यस्तो पहिरोको बिचमा बसिराखेका छौँ, घरमा पनि पहिरो छ, माथि पनि पहिरो छ, यता पनि पहिरो छ, उता पनि पहिरो छ। अब राति बिराति पाएको छैन, अब खाना पकाएर खाना पनि पाएको छैन। त्यो अदान लगाएको पनि त्यहीँनिर छोडेर भाग्नुपर्ने स्थिति हुन्छ, बिस्तारा लगाएको पनि त्यहीँनिर छोडेर अब फाला हाल्ने अब स्थिति हुन्छ, भागेर जाने स्थिति हुन्छ। अब भागेर जानको लागि पनि ठाउँ छैन। अब कता गएर बाँच्ने हो? बाँच्नको लागि त अब चाहियो। अब हामीलाई उतापट्टि भागेर जाउँ भनेपछि यहाँ टेक्छ, उतापट्टि भागेर जाउँ भने वहाँ टेक्छ, अब तल भागौँ भनेपछि यस्तो पहिरोले उ गरेको छ। अब कहाँ गएर बस्ने हो हामी? न अब भागेर पनि बस्न सक्ने स्थिति छैन।
पहिला घर यता हो, यहीँनिर थियौँ हजुर, होइन?
अब सरकार पनि छैन कि क्या हो हाम्रो भन्ने जस्तो लागेको छ।
यहीँबाट यो 76 सालमा माथि गएको हजुर, घर छैन।
अब अहिलेसम्म सरकारले पनि हेरेको छैन, सरकारले पनि अहिलेसम्म हेरिराखेको अवस्था छैन। धेरैचोटि हामीले रोडमा आन्दोलन गरिसक्यौँ, बालबच्चाहरू लिएर, बुढा वृद्धहरूलाई लिएर यसरी आन्दोलन गरेको ठाउँमा पनि हाम्रो सुनाइ पनि भएको छैन केही। जिल्लामा पनि पुग्यौँ हामीले, अब न केही छ न केही छ। अब त्यो एक माना चामल दिएर एक रुपियाँ दिएर हामीलाई जीवनोपार्जन हुने त कुरै छैन। यत्तिका बाली नालीहरू सबै बगाइसकेका छन् भने चाहिँ 25 किलो चामल दिएर कहाँ बाँच्न सक्छौँ हामी? एउटा पालमा गएर हामी कहिलेसम्म बस्न सक्छौँ?
किन चामलले कहाँ हुन्छ,
त्यो पालमा
ए मुकेश, अघिको यो रिपिट न
खाने पकाएर खाने ठाउँै छैन
ठाउँै छैन। अब हामीले के गर्ने हो?
ठाउँ हुनु परेन, पकाउने ठाउँ पनि हुनु पर्यो।
सबभन्दा पहिला हामीलाई चाहियो यो बस्ती विस्तार गर्नु पर्यो।
पकाउने ठाउँ छैन, पकाउने ठाउँ छैन हामीले
हुन्छ, आमाको भनाइ के छ सुनौ न है।
क्या बोल्नु मेरो बोलाइ घर यहाँ लगाएका थिए, यहीँबाट उभा गया, उब्बाबाट वहीँबाट उता जाँदा भए नभए हामीलाई बस्ने ठियो पनि छैन, न हामीलाई खाने माना पनि छैन, न हामीलाई छाकबास पनि छैन, न केही पनि।
ल भन्नु न। हजुर।
यत्रो जनताहरूले कहाँ जाने हो? अम्कोटको उठाउने कि मर्या पनि मर भन्ने त अब त्यो हुनु पर्यो।
मर्या पनि मरन्ना भन्ने।
हामीले यतिजना सहायता हर्याएकै हो, हामीले सरकारलाई सहायता हर्याएको, सरकारले हामीलाई सहायता हरेन। अब मार्ने कि हामीलाई राख्ने त्यो कुरो चाहियो, दुई कुराको एक कुरो चाहियो।
के अङ्कल तपाईँको त्यो तिरपाल हालेर बस्यो कि
मर्या पनि मरौँ भन्नु पर्यो,
ल, यिनलाई बोल्न दियो। अब
तपाईँ बोल्नु न।
बाँच्या पनि बाँच्या पनि बाँचौँला त, त्यति हो।
अगाडि अब ल अरू
मेरो नाम हिरा पाध्या हो हजुर, म अम्कोटकै हुँ। अहिले मेरो भनौँ 56-57 वर्षको उमेर भयो। यहीँनिर मैले 13 दिनसम्मलाई पाल हालेर 76 सालको बाढी पीडितमा 13 दिनसम्म पाल आफ्नो पाल टाँगेर रोडमा बसेको हुँ। रोडमा बस्दाखेरिमा पनि कसले पनि
घरमा पहिरो लाग्दाखेरि यहीँनिर घर थियो,
हल्ला हल्ला अरू नबोल।
मलाई हेरेन, कुनै संसदले हेरेन, वडाले हेरेन, कुनै सदस्यले अध्यक्षले कसैले पनि नगरले पनि हेरेन। पाल हाली बस्दाखेरिमा तोम्रा फुर्तीले बसेका त हौ भन्नेवाला पनि यहीँ निक्लिया हजुर, होइन? अब 13 वर्षसम्मलाई बस्दाखेरिमा अहिले माथि घर निक्लेर बस्दाखेरि अहिले मेरो नागरिकतै छैन हजुर, नागरिकतै हरायो, के के
घर उता उता पालाले
नागरिक
सबै पहिराले कहाँ गयो कहाँ गयो, घरको अहिले एकातिरको बान्ना मात्रै छ हजुर, त्यसै बसिरहेको छौँ, अर्काको जग्गामा बाँसेर बसिरहेको छौँ हजुर।
पहिराले कहाँ गयो कहाँ गयो?
केही खाने खत्ता न लाउने लत्ता छ मसँग, 4-5वटा छोरी पालेर बसिरहेको छौँ हजुर, मसँग केही पनि छैन।
ज्ञापन पत्र पढिदिनु नि, त्यो ज्ञापन पत्र, त्यो ज्ञापन पत्र।
एकजना हजुर आएर बोल्नु न, तपाईँ आएर बोल्नु। युवाहरूको समस्या के छ? उहाँले अघि भनिराख्नु भएको थियो यही पहिरोमा चाहिँ ब्याचलर पढेको युवाहरू दबिएका छन्, तर पनि हामीलाई सरकारले सहयोग गरेन।
यो पहिरोको विषयमा खास भन्नुपर्दा हामीले बेला बेलामा
साउन 15 गते हो।
यो पहिरोको विषयमा बोल्नुपर्दा हामीले बेला बेलामा सम्बन्धित निकाय सरोकारवालासँग समन्वय गर्न आउँदा कुनै पनि निकायबाट अहिलेसम्म हामीलाई आर्थिक स्रोत, भौतिक स्रोत र आश्वासन कुनै निकायबाट मिलेको छैन। यसै विषयमा मैले सानो लेखेको छु ज्ञापन पत्र जस्तै, यो तपाईँहरू सबैलाई चाहिँ सुनाउन चाहन्छु। उपरोक्त विषयका सम्बन्धमा हाम्रो यस बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 साबीको ब्रह्मतोला गाविस वडा नम्बर 2 अम्कोट बस्तीमा आजभन्दा करिब 12 वर्ष पहिले 65 साल साउन 22 गतेका दिन अविरल वर्षाका कारणले 9 जनाको ज्यान जानुका साथै थुप्रै जनधनको क्षति हुँदै आएको र हालसम्म 2077 सालमा जम्मा जम्मी गरी 12 जनाको ज्यान गइसकेको र साँपे मार्तडी सडक खण्डको अव्यवस्थित र अनियन्त्रित सडक कटाइले गर्दा सिङ्गो अम्कोटवासीलाई घरबास नै विस्थापित गर्नु परेको र करिब 60% खेतीयोग्य जमिन नष्ट भइसकेको प्रस्ट्याउन चाहन्छौँ। मिति 2077 साल 3 महिना 23 गतेका दिन तीन दिने सडक आन्दोलन गरिसके पश्चात जिल्ला प्रशासन कार्यालयमा भएको लिखित निर्णय 8वटा निर्णय भएका थिए भने कुनै निर्णयमाथि अहिलेसम्म सुनवाई नभएको कुरा पनि सबैलाई अवगत गराउन चाहन्छौँ। यसै गरी 2077 साल 5 महिना 5 महिना 2 गतेका दिन नेपाल सरकार गृह मन्त्रालय र प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानुन मन्त्री समक्ष ज्ञापन पत्र पनि दिएका थियौँ। त्यसमाथि पनि कुनै किसिमको सुनवाई नभएको हुँदा यसै गरी हरेक पटक हरेक निकायलाई हरेक तौर तरिकाबाट आहार गुहार माग्दा कुनै पनि निकायबाट प्रतिक्रिया नआएको व्यवहार अवगत गराउन चाहन्छौँ। यो हाम्रो यस अम्कोट गाउँमा करिब 120 घरधुरी भएको गाउँलाई कुनै राज्यले सौतेनी व्यवहार गरेको छ। अब आउने वर्षायाममा अम्कोटवासीको जनसमुदायले के कसरी ज्यान जोगाउने र सिङ्गो अम्कोटवासीका निमित्त आवाज उठाउनको लागि कुनै पनि निकायले चाहिँ विकल्प नखोजेको तितो सत्य तपाईँहरू सबै समक्ष म प्रस्ट्याउन चाहन्छु।
अरू निर्णयहरू के के छन् त्यो पनि
अरू यो जिल्ला प्रशासन कार्यालयले गरेका निर्णयहरू छन्, त्यो सबै छन्।
जस्तो कुन बेला के जस्तो पहिलो पहिरो जाँदाखेरि के भन्यो होइन, सिडिओ आएर के भन्यो, ढाँट्यो कसरी?
पहिलो पटक 2076 सालमा म एउटा अर्को कुरा पनि भन्न चाहन्छु। यहाँ अर्को कागज लेखेको थिएँ कहाँ यसमा चाहिँ 2065 सालमा पहिरो जाँदा 9 जनाको ज्यान गएको थियो भने 65 साल साउन 22 गतेको पहिरोमा 9 जनाको ज्यान गएको थियो र जनधनको क्षति हुन गई करिब 20 लाख बराबरको सम्पत्ति पूर्ण रूपले नष्ट भएको थियो भने उतिखेर जिल्ला प्रशासन कार्यालय मार्फत प्रति व्यक्ति रु 25,000 क्रिया खर्च भनेर मात्र दिएको थियो। जिल्लामा पहिरो प्रभावित भनेर केन्द्रैबाट 2 करोड बजेट आएको भन्ने कुरो चाहिँ उतिखेर सुन्नमा आएको थियो। हामी सानै थियौँ त्यतिखेर। तर अन्य त्यो 2 करोड रुपियाँ 65 साल साउन 22 गते भएको अविरल घटनाका कारण केन्द्र समेत चाहिँ यो ध्यान आकर्षण गराएको थियो त्यतिखेर। त्यसले गर्दा चाहिँ 2 करोड आएको भन्ने थियो। त्यतिखेर चाहिँ बाजुरा जिल्लामा 27वटा गाविस भएको हुँदा 27वटा गाविसमा चाहिँ दामासाईको दरले चाहिँ रेट बाँडिएको र 25,000 भन्दा अन्यथा कुनै पनि जन धन त्यहाँ चाहिँ गाई बाख्रादेखि लिएर 20 लाखभन्दा ज्यादाको हाम्रो क्षति भएको थियो। त्यतिखेर 25,000 जनै 9 जना व्यक्ति मरेकोमा 25,000 क्रिया खर्च बाहेक अरू कुनै चाहिँ सेवा सुविधादेखि लिएर कुनै राहत नपाएको पनि अवगत गराउन चाहन्छौँ। त्यसै गरी बाजुरावासीलाई पनि अवगत नै होला। यसै गरी हरेक वर्ष हरेक वर्ष वर्षायामको कारणले जनधन तथा बालीयोग्य जमिन पूर्ण रूपले नष्ट हुँदै आएको, तर यसै गरी पावर पहुँच र राजनीतिक पहुँचका आधारमा वितरण गरिएको, तर नक्कली पीडितहरूले कसैको बान्नु गडा चाहिने घर नभत्केकै मान्छेले चाहिँ चर्क्यो भनेर पनि चाहिँ उनीहरूले राहत पाएको पनि तपाईँहरूले अवगत गराउन चाहन्छौँ। कता अवैध रूपले कटानका कारणले आजसम्म यो 12 जनाको ज्यान गइसक्दा पनि कुनै निकायबाट चाहिँ सरोकार नभएको। भर्खरै हाम्रो एकजना यो 77 सालमै बितेको त्यो भाइको चाहिँ अहिले सानो सानो राहत मिलेको छ। त्यसमा चाहिँ अहिलेको चाहिँ एकजनाको मिलेको छ, योभन्दा अगाडिको मिलेको छैन। अहिले हाम्रो एउटा दलितको एकजना सानो बच्चा चाहिँ यहीँ हाम्रो द्वारीमा चाहिँ एउटा मर्दाखेरि 5 रुपियाँ ओडाबाट पनि उसलाई कसैले छुट्याएन। हामी युवाले पुलिसको गाडीमा चाहिँ सिफारिस गरेर मार्तडी पोस्टमार्टमको लागि पनि हामीले फ्रीमा चाहिँ पुलिसको गाडीमा पठायौँ। 5 रुपियाँ उसँग गाडी भाडा पनि दिएन मार्तडीमा जान भनेपछि यस्तो पीडित छ यो जनता। अनि हरेक निकायबाट अहिले ओडादेखि केन्द्रसम्म ओडाबाट बजेट 56 लाख ओडामा बजेट विनियोजन हुँदा पनि ओडाबाट 5 रुपियाँ अम्कोटको लागि, अम्कोटका जनसमुदायको लागि, जनसमुदायले केही गरेर खान, यो स्वरोजगार बनाउन् भनेर चाहिँ 5 रुपियाँ पनि नआएको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। किनकि 56 लाख बाँड्दा पनि हाम्रो यो अम्कोटमा 5 रुपियाँ आएको छैन। अहिले जनताले केही गरेर खाऊ भनेर चाहिँ 5 रुपियाँ आएको छैन। त्यसै गरी नगरपालिकाबाट पनि पीडित छौँ, त्यसै प्रदेशबाट पनि पीडित छौँ, केन्द्रबाट पनि पीडित छौँ। बेला बेलामा सबै ठाउँमा चाहिँ हामीले चाहिँ घगच्याइ राख्दा पनि अहिलेसम्म कुनै सुनवाई नभएको यो तपाईँहरू सबैलाई अवगत गराउन चाहन्छु। बाँकी यहाँ जनताहरूसँग अरूसँग पनि आफ्ना व्यक्तिगत पीडा छन्, केही पारिवारिक पीडा छन् र यो खेतीयोग्य जमिन नष्ट भएर चाहिँ अहिले बेला बेलामा हिजै पनि रोडले चाहिँ यहाँ अझ जग्गा अझै देऊ, हामीलाई चाहिँ रोड काट्न देऊ भन्दै थियो। अब हामीले यो अम्कोट गाउँले चाहिँ भन्ने हो भने यहाँ माथिको नगरपालिका गाउँपालिका जति छन् नि त्यसको लागि राहतको बाटो खोलिदिएका छौँ। अझै पनि यो व्यक्तिगत जग्गा हो, यो रोड विभागको पनि पर्दैन, नेपाल सरकारको पनि पर्दैन। अहिले चाहिँ व्यक्तिको नाममा लाल पूर्जा छ, न त लाल पूर्जाको कसैले मुआवजा 5 रुपियाँ खान पाएका छन्, यहाँको चाहिँ खेतीबालीको पनि कसैले 5 रुपियाँको रूपमा राहत पाएका छैनन्। र पाक्न लागेको खेती काटेर धान बाली काटेर हामीले चाहिँ यहाँ माथिको लागि रोड निकास्नुहोस्, तपाईँ हाम्रो पनि विकल्प खोजिदिनुहोस् भनेका छौँ।
पाक्न लागेको खेती।
न बस्तीको विषयमा कसैले बोलिदिएका छन्, न चाहिँ माननीयले बोलेका छन्, न चाहिँ यहाँका पत्रकारले बोलेका छन् अहिलेसम्म, न चाहिँ यहाँका प्रतिनिधिले बोलेका छन्, न त यहाँका अगुवा नेताहरूले बोलेका छन्, न बोल्नेवाला पनि छन् जस्तो लाग्दैन हामीलाई।
रोड त धेरै तल हो नि।
रोड बनेको अहिले योभन्दा कति 50 मिटर तल हो, 50 मिटर तल थियो।
15-20 मिटर, 20-25 मिटरभन्दा तल।
अहिले यो रोडलाई पनि हामीलाई दिनुहोस् भनेर चाहिँ बेला बेलामा आग्रह गरिराखेका छन् र जनताको आँखामा छारो फाल्ने काम मात्रै भइराखेको छ यो नि। त्यसैले अहिले भर्खरै तपाईँले अनुगमन गर्नुभयो भने यहाँनिर 40वटा छानाको लागि अहिले गोरुलाई पानी खुवाउने पनि ठाउँ छैन, त्यो बोकेर खुवाउनु पर्ने अवस्था आइराखेको छ। तत्कालै भन्यो भने 4वटा घरको अगाडि चर्किराखेको छ। त्यो 4वटा घरलाई अहिले हामीले हिउँदमै कहाँ राख्न सक्ने हो? भर्खरै हामीले 2 दिन भयो जेसिबी बन्द गराएका छौँ। उनीहरू भन्दैछन् कि रोड विभागको चाहिँ नाप नक्सा गरेर हामी चाहिँ अझ जेसिबी हाल्दैछौँ भन्दैछन्। कसरी हाल पनि भन्न सकिरहेको छैन हामीले, नहाल पनि भन्न सकिरहेको छैन।
यो रोड
विकासका बाटाहरू हामीले रोक्न पनि मिल्दैन, नरोकौँ भने पनि हामी चाहिँ चिच्याएर नचिच्यायो भने पाउनेवाला पनि छैन।
यो त जग्गा पो रहेछ त, यो त व्यक्तिको पर्सनल जग्गा रहेछ, रोड चाहिँ तल हो त।
यो जग्गा हो व्यक्तिको, रोड चाहिँ अझै तल हो।
एकदम तल हो।
अब यो जग्गालाई पनि अब थिचोमिचो गरिरहेको छ। यो जग्गालाई पनि हिजो भनेर चाहिँ भन्दै थियो 5 मिटर 15 मिटर माथि र 15 मिटर तलको जग्गा हामीलाई दिनु पर्यो, हामी चाहिँ अझै रोड बनाउँछौँ, यहाँ जेसिबी हाल्छौँ। यो जेसिबी हाल्दा हाल्दै हाम्रो चाहिँ घरसम्म चर्किसक्यो। यो जेसिबीको कारणले हो, यो रोड अव्यवस्थित कटाइको कारणले हो।
जेसिबी र एक्सकाभेटर। यस्तो भयो के उहाँहरूको बुझाइ कस्तो भयो भनेदेखि नि, पहिला रोड तल थियो होइन, तल तल रोड थियो नि त, तल जङ्गल अलि तल धेरै तल थियो क्या,
यो तल
खेत छिया त्यहाँ तलतिर तपाईँको बिचमा छियो रोड।
तल खेतहरू त्यस्तो थियो क्या। अब त्यतिखेर रोड गयो, सडक विभागले लियो, लिएपछि अब यो बिस्तारै पहिरो जाने क्रम भयो नि त, पहिरो गयो गयो पहिरो गयो, सब खेतहरू जति पनि छन् त्यो सबै बगायो क्या, है सबै बगायो।
यो
मेरो पनि यहाँ माथि हो क्या घर, अनि सबै बगायो,
ए हजुर
हाम्रै छिमेकी
सबै सबै उनको उहाँको र हाम्रो एउटै वडा हो कि,
हाम्रै छिमेकी
ए हो
यो गाउँ भयो, योभन्दा अलि माथि मेरो गाउँ भयो क्या। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो रोड भत्क्यो, रोड भत्केपछि के गर्यो भने त्यति बेला रोड पुरै पहिरो गयो होइन।
एउटै वडा एउटै
अब कत्रो कत्रो पहिरो चाहिँ हेर्नुहोस्, पारीकोले पनि प्रेसर क्रिएसन गर्यो, बुढीगङ्गा नदी भयो, त्यो वारी आयो क्या, वारी आएपछि बिस्तारै बिस्तारै काट्यो नि, काटिसकेपछि अब अहिले यहाँ उहाँहरूको सबैको खेत जति पनि हुनुहुन्छ नि, यहाँ खेत थियो क्या, पानी लाग्ने खेत, अब माथि केही पनि बाँकी रहेन क्या, होइन, खानेकुरा केही बाँकी नै रहेन।
हेलो हजुर। ए ल ल, म यहाँ सानो यहाँ समस्या रहेछ, पहिरो सहिरो आएर गाडी भर्खर स्टार्ट भयो, अलिक
खासमा भन्ने हो भने यसमा चाहिँ करिब करिब
त्यो भएको जग्गामा
ढिलो भयो।
एउटा व्यक्तिको जग्गा कति गएको
पनि रोड बनाउनु पर्यो।
हामी साफै पुगेका छैनौँ, यहाँ गाडी स्टार्ट नभएर ढिलो भयो।
छ भनेर तथ्याङ्क भन्ने हो भने एउटा व्यक्तिको जग्गा 13 कित्ता गएको छ भने यहाँ मान्छेलाई बास बस्न अब ठाउँ योग्य भयो त।
हामी यहाँ गाम्का बजार पुग्यौँ।
यहाँ बसेर पनि यहाँ चाहिँ रोड बनाउलान्, तटबन्धन गर्लान्, अब बसेर पनि जनताले यहाँ माटो खाएर त बस्ने भयो सम्भावना छैन, के गर्नु पर्यो।
अब कस्तो भयो भने तपाईँको पहिरो जाँदै गयो क्या, माथि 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 गयो, त्यस्तो भयो।
अब यो गाउँको मान्छे अहिले भन्ने हो भने 80% मान्छे भारतमा गइसके, हाम्रो मान्छे 80% अम्कोटको मान्छे भारतमा गइसके रोजगारीको लागि।
काठ
यो कुमाउँ गढवालतिर के वाल हाल्ने रोड बनाउने भन्ने क्रममा चाहिँ हाम्रो मान्छे 80% विदेशमा गइसके। अब यहाँ स्वरोजगार छ, स्वरोजगार के गर्ने त? 5 रुपियाँ ओडाले छुट्याउँदैन भने त कसले दिन्छ त?
उहाँहरूको सुन्नुहोस् न
स्थानीय सरकार भन्ने ओडा हो, ओडाले 5 रुपियाँ छुट्याउँदैन अम्कोटको लागि। अम्कोटका जनशक्तिलाई चाहिँ अम्कोटमा यो स्वदेशमा परिचालन गर्न सक्दैन भने अब केन्द्रले गर्ला त?
यता
केन्द्रले त आवाजै सुन्दैन हाम्रो। त्यसैले तपाईँहरू मार्फत हाम्रो आवाज सुनाइदिनु पर्यो, हामीलाई उचित व्यवस्था हुनु पर्यो, या बस्तीलाई विकल्प दिनु पर्यो, या बस्न दिनु पर्यो, या बसाल्नु पर्यो भन्ने हाम्रो यही माग छ।
पहिलो कुरा कस्तो छ
जसरी भन न यस्तो तपाईँ गोरू मरेजन हौ भनेपछि जे सरकारले भन्छ त्यही गर्न चाहन्छौँ हामी।
बोल्न दे, बोल्न दे।
अब यति गाई गोरु मरेको त सुनाइ हुन्छ भनेपछि हामी मान्छेको त यति सरकारले सुनाइ गरेको छैन। ठिकै छ, अब सबै तपाईँ आउनु भएको छ, तपाईँ अब जतासम्म हामीले सबैलाई भनेको छ, तिनीहरूले तपाईँको सुनाइ हुँदैन, तपाईँ मर्नुहोस् बाँच्नुहोस् जे जे गर्नुहोस् भनेपछि हामी अब यो साउनदेखि यो पानी पर्दै बित्तिकै हामी मर्नै बाँच्ने त विकल्पै छैन हाम्रो।
एकछिन निर्णय सुनाउँ जिल्लामा भएका
त्यही नै
जिल्लातिर सिडिओसँग के के निर्णय भएको छ त्यो पनि सुनाउनु, अनि त्यसपछि
अहिले त पानी रोकिराखिएको छ, त्यहीको कारणले मात्रै अब हामी बसेका छौँ।
पहिरो त झरिरहेछ अहिले पनि।
अहिले यहीँनिर हेर्नु कति पहिरो आएको छ।
योभन्दा अगाडि
साउनमा त यो सबै झरिहाल्छ त अब पानी पऱ्यो भने।
अब एकैछिन तपाईँहरूसँग म एउटा यो जिल्लामा हामीले यहाँ सडकमा आन्दोलन गर्दा बार बार चाहिँ जिल्ला नगरपालिका वडामा पनि जिल्ला नगरमा पनि आन्दोलन लिएर गयौँ र जिल्लामा पनि हाम्रो लागि निर्णय गर्छौँ, तपाईँहरू आउनुहोस् भने 12 जना गयौँ। 12 जना गइसकेपछि त्यहाँ निर्णयहरू भए होइन। निर्णय भइसकेपछि निर्णय सबै अधुरा भएका छन्। हेर्नुहोस्, सबै निर्णयहरू अहिलेसम्म अधुरा छन्। त एकछिन तपाईँलाई म सरस्वती निर्णय सुनाउँछु। निर्णय नम्बर 1 मा साँपे मार्तडी सडक खण्डको बुढीगङ्गा नगरपालिका 1 द्वारी भन्ने स्थानमा गएको भीषण पहिरोमा आजादी 70 मिटर सडकमध्ये केही भूभाग पूर्ण रूपमा क्षति र केही भाग भाँसिन गई मिति 2077 साल 3 महिना 23 गते बिहानदेखि यातायात आवागमनमा अवरुद्ध भएकोले जिल्ला सदरमुकाम लगायत अन्य क्षेत्र र छिमेकी जिल्लाहरू समेत दैनिक उपभोग्य आवश्यक सामग्री निर्माण सामग्री ढुवानी अवरोध उत्पन्न भएको छ। उक्त सडक जिल्ला सदरमुकाम जोड्ने र एकमात्र सडक भएको सडकको तल समानान्तर जस्तै बग्ने बुढीगङ्गा नदीका कटानले हालसम्म पनि पहिरो गइरहेको नदीको पश्चिमतर्फ त्रिवेणी नगरपालिका 9 पैमामा विगत 3 वर्षदेखि लगातार पहिरो गइरहेको वर्तमान तथा भविष्यका लागि समेत दीर्घकालीन रूपमा टिकाउ हुने गरी सडक मर्मतको कार्य प्रचलित प्रचलित कानुन बमोजिम विशेष प्रक्रिया अपनाई शीघ्र सम्पन्न गर्ने सडक डिभिजन साँपे बगर मार्फत सडक विभाग बबरमहल काठमाडौँ अनुरोध गर्ने भन्ने निर्णय यो जिल्लाबाट भएको छ। यसको प्रतिक्रिया केही आएको छैन, यो पनि उदारो छ। त्यसै निर्णय नम्बर 2, निर्णय नम्बर 1 मा उल्लेखित बुढीगङ्गा नगरपालिका कटान नियन्त्रण दीर्घकालीन व्यवस्था गर्न ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्रालय सिंहदरबार काठमाडौँमा अनुरोध गर्ने माथि निर्णय नम्बर 1 मा उल्लेखित समेत कार्यका लागि आवश्यक समन्वय गरी नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ र सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय धनगढीलाई अनुरोध गर्ने। यो पनि अनुरोध मात्रै भयो, अहिलेसम्म प्रतिक्रिया भने माइनस छ। निर्णय नम्बर 3 माथि उल्लेखित सडक खण्डका कारण यातायात अवरुद्ध हुँदा बाजुरा जिल्ला मात्र नभई छिमेकी जिल्ला बासिन्दाहरूको समेत आवागमन, आपतकालीन आवागमन, दैनिक उपभोग्य सामग्री, औषधि, निर्माण सामग्री आदिको ढुवानी अवरोध भई आगामी दिनहरू थप कष्टकर हुने, बजारमा अभाव सिर्जना हुने, विकास निर्माणका क्रियाकलापहरू अवरुद्ध हुने भएकोले पहिरो गएको स्थानको नजिकै प्रारम्भिक प्राविधिक परीक्षणको कार्य सम्पन्न भइसकेको हुँदा तत्कालका लागि सडक डिभिजन साँपे बगर अछामले तुरुन्त माथिबाट दुई पाङ्ग्रे सवारी साधन, साना मालवाहक सवारी साधन र ट्र्याक्टर आवागमन हुन सक्ने गरी अस्थायी डाइभर्सन खोल्ने। अस्थायी डाइभर्सन खोल्ने भने त्यो रोडको आफ्नो इलाकाको 15 मिटर माथि खोल्ने भन्ने भइरहेको थियो, अहिले यो 50 मिटर माथि आइरहेको छ। यो व्यक्तिगत जग्गा हो, यो व्यक्तिगत लाल पूर्जा भएको जग्गा हो। यसमा हामीले चाह्यो भने यहाँ ट्याक्स पनि उठाउन सकिने अवस्था सिर्जना हुनेवाला छ। कुनै निकायबाट नभयो भने हामी चाहिँ यहाँ पास काट्ने चाहिँ सिर्जना गर्नेवाला छौँ। पास काट्ने र चाहिँ यहाँ चेक पोस्ट जस्तै राख्नेमा हामी तयार हुनेवाला छौँ। अब निर्णय नम्बर 4 माथि 1 निर्णय नम्बर 1 र 2 मा उल्लेखित निर्माण तथा मर्मतको कार्य दीर्घकालीन प्रकृतिको भएको र निर्णय नम्बर 3 मा उल्लेखित डाइभर्सन सडक खोल्ने कार्य गर्दै जाँदा कथम कदाचित सम्पन्न गर्न नसकिने र अवस्था आएमा विकल्पको रूपमा निम्न विकल्पहरू प्राविधिक, वातावरणीय र सामाजिक र दृष्टिकोणले उपयुक्त देखिएको कुनै एक विकल्प शीघ्र छनौट गरी बजेट विनियोजन सहित निर्माण कार्य शीघ्र सम्पन्न गर्न सडक डिभिजन साँपे बगर अछाम मार्फत सडक विभाग बबरमहल काठमाडौँलाई अनुरोध गर्ने। सडक विभागबाट बजेटको सुनिश्चितता नभएको अवस्थामा प्राविधिक सहायता, मेसिनरी, उपकरण र जनशक्ति सडक डिभिजन साँपे बगरबाट उपलब्ध गराई बुढीगङ्गा नगरपालिका र बडीमालिका नगरपालिकाले आफ्नो क्षेत्रभित्रको कच्ची सडक यथाशीघ्र निर्माण गर्ने, सडक निर्माणको क्रममा उत्पन्न हुन सक्ने सम्भावित मुद्दा विवादको निराकरण र थप वित्तीय स्रोतको सुनिश्चितता दुवै नगरपालिकाले आपसी समन्वय निरूपण गर्ने। यो चाहिँ भनेको मात्रै छ, जनताको आँखामा छारो पाल्नलाई। धुरालसैनबाट कन्सन बाजुरा जिल्लाका बाजुरा कन्सन बाजुरा र द्वारी अम्कोट वैकल्पिक सडक, एउटा धुरालसैन माविबाट जारिमपानी रिला तिपडा सडक एउटा वैकल्पिक मात्रै बन्या हो। अहिले कृषि रोडमा राख्ने र भोलि गएर चाहिँ त्यसलाई हामी वैकल्प बर्खायाममा जानेलाई मात्र बनाउने भन्ने कुरा भयो थियो। यो पनि 0% छ एक नम्बरमा। अब यसमा 5 नम्बरमा एउटा उदार निर्णय भएको छ। अर्को अम्कोटका जनतालाई एकदमै आँखामा छारो फालेको छ। 5 नम्बरमा निर्णय छ, उल्लेखित पहिरो तथा नदी कटानका कारणले विपद जोखिममा रहेको अम्कोट बस्ती स्थानान्तरण विगत वर्ष र यस वर्षको पहिरोबाट क्षति भएको नगदे बाली, कृषि भूमि, आवासीय घरको क्षतिपूर्ति र राहत र अम्कोट बस्तीलाई सडक सञ्जालमा जोड्ने विषयमा स्थानीय जनताबाट सामूहिक रूपमा पेश भएको मागपत्र सम्बन्धमा बस्ती र स्थानान्तरणका लागि यस समितिको मिति 2075 साल साउन 75 साल 1 महिना 1 गतेको निर्णयले बमोजिम पत्रचार र कारबाहीको बारेमा सहरी विकास मन्त्रालय सिंहदरबार काठमाडौँ र सम्बन्धित निकायहरूमा फलोअप गर्ने, विगत वर्ष र यस वर्षको पहिरोबाट क्षति भएको नगदे बाली, कृषि भूमि, आवासीय घर आदिको क्षतिपूर्ति राहत सम्बन्धमा स्थानीय सरकार प्रमुख र गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरूले राहत उपलब्ध गराउन बैठकमा सहमत हुनुभएकोले सम्बन्धित वडा कार्यालय स्थलगत निरीक्षण गरी दिएको प्रतिवेदनलाई आधार मानी पहिचान भएका घरधुरीलाई प्रति घरधुरी कम्तीमा 100 किलोग्राम चामल र 5 केजी दाल, 2 केजी तेल सम्बन्धित वडा सुरक्षा निकाय, राजनीतिक दल प्रतिनिधि र नागरिक समाजको रोहबरमा 15 दिनभित्र उपलब्ध गराउने सो अनुमानित लागत 7 लाख रुपैयाँ मध्ये गैर सरकारी संस्था र बाँकी रकम बढीमालिका नगरपालिका र अन्य नगरपालिकाले आपसी समन्वय गरी उपलब्ध गराउने प्रतिवेदन समेत पेश भएको छ भने यसमा के भयो भन्नुहुन्छ भने यो चाहिँ भन्ने निर्णय चाहिँ जिल्लाबाट भयो। 15 दिन होइन, अहिले चाहिँ 8 महिना पुग्न लागिसक्यो। हेर्नुहोस्, 8 महिना पुग्न लागिसक्यो, उधारो भएको छ। सङ्घ संस्थाले दिएको 3.5 लाख रुपियाँ आयो गाउँमा, 3.5 लाख रुपियाँ आयो र 3 लाखले गाउँमा हानाहान मात्रै भयो। हेर्नुहोस्, झगडाको बिउ मात्रै उत्पन्न गराइदियो। जिल्ला प्रशासनको निर्णयले गाउँमा झगडा उत्पन्न गराइदियो भनेपछि यो सबै उधारो भएको छ। त्यसै गरी निर्णय नम्बर 6 छ, अमकोट बस्तीलाई सडक सञ्जालमा जोड्ने। यो नगरपालिकामा घोषणा भए पनि, नगरपालिकाको वडामा पर्ने भए पनि अमकोट बस्तीमा खानेपानी, सडक, यातायात, यो शिक्षा क्षेत्रमा अनि चाहिँ स्वास्थ्य क्षेत्रमा भन्ने हो भने एकदमै माइनस छ। यहाँको लागि कसैले पहल पनि गरेको छैन, वडाले पनि गरेको छैन, नगरले पनि गरेको छैन। एकदमै हामी पीडित छौँ, एकदमै पछाडि परेका छौँ र सौतेनी व्यवहार भइरहेको छ। यसैको लागि पनि सडक डिभिजनले हामी हेरिदिन्छौँ भन्ने विषयमा 6 नम्बरमा निर्णय नम्बर 6 मा अमकोट बस्तीलाई सडक सञ्जालसँग जोड्ने भन्ने विषयमा प्राविधिक, वित्तीय तथा आर्थिक सामाजिक दृष्टिकोणले सम्भव र उपयुक्त रहेकोले नियमित बजेटबाट सम्पन्न गर्न सकिने भनी डिभिजन साँपे बगरका डिभिजन इन्जिनियरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको आवश्यक प्रक्रिया पुरा गरी सोही बमोजिम सडक डिभिजन साँपे बगरले यथाशीघ्र उक्त बस्तीसम्म सडक पहुँच विस्तार गर्ने भनेर चाहिँ उतिखेर चाहिँ यहाँबाट बाटो लिने चाहिँ एउटा चाहिँ आइडिया मात्रै बनाएर चाहिँ हाम्रो आँखामा छारो फालियो। अहिलेसम्म हाम्रो गाउँमा मान्छे बिरामी भयो भने हामीले बोक्नुपर्छ।
सर, बजेट आएको छ कि छैन यसको लागि?
बजेट छैन, बजेट पनि छैन। सडक डिभिजनले हामी जिम्मा लिन्छौँ भनेको थियो।
जिम्मा लिन्छौँ, हामीलाई रोड हाल्न देऊ भने।
कति महिना भयो यसो भनेको?
यसो भनेको 9 महिना पुग्न लागिसक्यो।
असार 31 गतेको कुरा हो कि?
असार 31 गते भएको यो निर्णय, आन्दोलन चाहिँ त्योभन्दा अगाडि थियो।
नगर प्रमुख कतिको आउनुभयो त?
नगर प्रमुख आएकै छैन, देखेकै छैन।
नगर प्रमुखले एक दिन यो आन्दोलनमा उपस्थित हुनुभएको छैन। हामी त्यहीँ खुद जाँदाखेरि तपाईँको लागि हामी नगरपालिकामा आन्दोलन लिएर 50 जना युवा लिएर मै गएको थिएँ, नेतृत्व गरेर हामी धेरै युवाहरू गएको थियौँ। त्यतिखेर त्यहाँ के भनियो भने यस्तो विपद जोखिमको लागि जिल्लामा हुनसक्छ, जिल्ला प्रशासनले निर्णय गर्यो तर तोक लाएर पठायो। हामीले एउटा अर्को कागज लिएर गएको थियौँ, जिल्ला प्रशासनले सोही नगरपालिकाबाट चाहिँ राहत बुझ्नु होला भनेर पठाएको थियो। त्यो कागज लिएर गएको थियौँ। त्यो कागज लाँदाखेरि उहाँ के भन्यो भने हामीसँग कुनै 5 रुपियाँ यहाँ तपाईँको लागि कोष जम्मा भएको छैन भन्ने कुरो आयो। त्यसभन्दा पछाडि हामी यहाँ यो हेर्नुहोस्, यो जिल्ला प्रशासन कार्यालयबाट सम्बन्धित उहाँबाट सम्बन्धित नगरपालिकाबाट बुझ्नु होला राहत भनेर चाहिँ यो भएको छ निर्णय। नगरमा 5 रुपियाँ कोष छैन भन्ने कुरो मेयरबाट हामीले खुद सुनेका छौँ।
हिजो त मेयरले दाईसँग उहाँ दिदीसँग म सबै ठाउँ गएको छु, बाइक लगेर
ऊ त भन्न सकिन्छ नि, चुनावमा प्रचार प्रसार गर्नलाई त म सडक बनाउँछु, रोड बनाउँछु, गाडी बनाउँछु, गाडी किनिदिन्छु पनि भन्न सक्छ नि।
अगाडि लिउ कि
यो हेर्नुहोस्, यी छन् ती पुराना भएका निर्णय।
कति हो कति मुचुल्का
मुचुल्का, प्रहरी मुचुल्का, बाली। अब एउटा कुरो अर्को एउटा दुःखको पीडाको कुरा छ। यहाँ हामीलाई बाली नालीको तपाईँको चाहिँ मुआब्जा मिल्छ, तपाईँ चाहिँ प्रहरी मुचुल्का गरेर मार्तडी आउनुहोस् भन्ने कुरा भयो। मार्तडी गयो एकजना मान्छे, यहाँ उदाहरण अहिले चाहिँ उहाँ आउनुहुन्न, बुढो मान्छे घरमै हुनुहुन्छ। उहाँ चाहिँ यहाँबाट सिफारिस बनाउनु भयो, अनि चाहिँ जिल्लामा जानुभयो, वडाबाट सिफारिस र प्रहरी मुचुल्का बनाएर जिल्लामा जानुभयो। उहाँको 750 रुपियाँ खर्च भयो, 750 रुपियाँ खर्च भयो। उहाँले रिटर्न पाउनुभयो उहाँबाट मुआब्जा 200 रुपियाँ। ल भन्नुहोस् त कसरी चित्त बुझ्छ जनताको। अनि हामी चाहिँ त्यो सिफारिसको लागि, हामी चाहिँ मुआब्जाको लागि दौडधुप गर्छौँ त। उहाँ चाहिँ बितिसक्नुभयो, उहाँ अरूले अरूकै उधारो खाएर आउनुभयो। ल भन्नुहोस् त, 550 रुपियाँ चाहिँ उहाँको उधारो भयो भनेपछि यो राहत आयो त, जनतामुखी भयो त।
यो बाटो बनाउनको लागि
दाइ के भन्न चाहनुहुन्छ यहाँको जनप्रतिनिधि जो मेयरसँग पनि भेटेर कुरा गर्नुभयो, तपाईँको आफ्नै गाउँठाउँ
अब यस्तो छ, यो हाम्रै वडा हो होइन, यसको बारेमा हामी अस्ति पनि आएको थियौँ। अब पहिलो कुरा त राज्यले हरेक नागरिकलाई चाहिँ समान व्यवहार गर्नुपर्छ। जस्तो सिन्धुपाल्चोकमा लास्ट टाइम जुन पहिरो गयो नि, त्यो पहिरोलाई चाहिँ 2 वर्ष अगाडि नै यो बस्ती सार्नुपर्छ, यो जोखिम छ भन्यो र त्यहाँको जनप्रतिनिधिले राम्रोसँग काम गर्नु भएन, त्यहाँको स्थानीय सरकारले पनि, जसको परिणामस्वरूप त्यहाँ 7 जनाले ज्यान गुमाउनु पर्यो कि। र आज के भइरहेको छ भने हामीले अहिले तपाईँ देखाउनु होला क्यामेराले खिचेर, योभन्दा निकै तल चाहिँ रोड थियो होइन, 100 मिटर तल रोड थियो, त्यो रोड पुरै बगायो। अब वारिपारि संरचना हेर्दाखेरि त्यस्तो छ होइन। अनि त्यो रोड सबै बगाइसकेपछि त्यहाँ वरिपरिका जति पनि खेतहरू छन् त्यो पनि बगायो। र यहाँको जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसँग आज खेत छैन पहिलो कुरा, र आज पनि पहिरो झरिरहेको छ। र उहाँहरूको माग के हो भने हामीलाई के गर्ने, राज्यले त आज हेर्नु पर्यो नि त, कि राज्यले भन्नु पर्यो यहाँ हाम्रा नागरिक होइनन् भन्नु पर्यो होइन। अनि नागरिकता दिएको छ, भोट हालेको छ होइन, कर तिरिएको छ
भोट हालेको छ, भोट मान्ने बेला घर घरमा
मसँग आउँदैन
यो रोडको कर तिरेका छौँ
भनिसकेपछि
तपाईँ?
हामीले।
होइन, भनिसकेपछि आज उहाँहरूको खेतको बिचबाट, बाँकी रहेको जग्गाको बिचबाट फेरि के गर्यो भने एक्जाभेटर हानेर तपाईँको चाहिँ सडक बनायो क्या।
मसँग आउँदैन रहेछ। ए ल आउनु नि त, भेटौँला यतै। यहाँ यो अलिअलि यसो राहत कार्यक्रम थियो,
अब सडक बनाइसकेपछि जब यहाँ एक्जाभेटर हान्यो, जेसिबी लगायो, चर्क्यो दर्क्यो, अझ माथि यहाँभन्दा माथि गाउँ छ, अलिकता माथि छ, अब त्यो सबै आगामी बर्खामा मलाई लाग्छ त्यो जान्छ होला क्या।
त्यसपछि चाहिँ अलिअलि यहाँ क्रियापूर्ति कता कता अस्ति एउटा अभियान चलाएको थियो, अहिले कार्यक्रममै छु म आएँ।
र जसले हामीलाई हेरिराख्नु भएको छ नि, कृपया उहाँहरूको समस्याको समाधान तपाईँहरू गरिदिनुहोस्।
हस् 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 हस्।
पहिलो कुरा उहाँहरूलाई कहाँ राख्ने हो, कहाँ लिने हो, आफ्नो राज्यको नागरिकको जिम्मा त लिनु पर्यो नि त सरकारले। होइन भने तपाईँहरू मेयर बनिराख्न, यहाँको चाहिँ सांसद पनि यहीँ नजिकैको हुनुहुन्छ, लालबहादुर थापा उहाँको नाम हो, म चिन्छु उहाँलाई होइन।
हाम्रो 1 नम्बर, उहाँ 2 नम्बर वडाको मान्छे।
अनि उहाँले चाहिँ आएर हेर्नु पर्यो उहाँ के का लागि सांसद बन्नुभएको हो,
पैसा खानाको
मुख्यमन्त्री पनि हुनुहुन्छ नि हाम्रै नगरपालिकाको।
काठमाडौँमा गएर बस्नका लागि सांसद बन्नुभयो हो वा जनताको दुःख पीडा सुन्नका लागि सांसद बन्नुभयो हो?
आफ्ना जोइछोरी बनाउनको लागि।
अनि यहाँ चाहिँ मेयर हुनुहुन्छ होइन, यहाँको जो मेयर हुनुहुन्छ, मेयरसँग हामीले अस्ति अन्तर्क्रिया गऱ्यौँ, मेयरसँग भेट्यौँ, मेयरले हाम्रो अगाडि के भन्नुभएको छ भने म गाडी पनि चढ्दिनँ भन्नुभयो नि त।
अहिले नबोलाउनु
यो कुरा त सबै हामीले त्यो राखेका छौँ रेकर्ड गरेर, हामी गाडी साडी चढ्दैनौँ, आवश्यक आफ्नो सानो सानो काममा चाहिँ म आफै बाइक कुदाएर ठाउँ ठाउँमा जान्छु भन्नुभएको छ। यहाँ रोड पुगेको छ, अब उहाँको बाइक चाहिँ यहाँ किन पुग्न सकेन, पहिलो कुरा।
रोड भन्नुभन्दा अम्कोटमा रोड पुग्यो कि पुगेन?
र यो कुरा अर्को कुरा, यहाँको चाहिँ जुन 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री जो हुनुहुन्छ त्यो पनि यहीँकै हुनुहुन्छ, फेरि यही निर्वाचन क्षेत्रको, यहीँबाट जितेर जानुभएको, उहाँहरूले हामीले नै उहाँहरूलाई भोट हाले हो के।
हामीले जिताएका छौँ। 6 नम्बर वडा
आज उहाँ कानुन मन्त्री बन्नुभयो, धनगढीमा चाहिँ सरकारी सेवा सुविधा लिएर बस्नुभयो, यहाँ जनताले चाहिँ खान पाएको छैन।
6 नम्बर वडा हो कि
अब कि खेत जतिको जम्मै बगायो, उब्जनी हुँदैन, फल्दैन भने, घर छैन भने खाने चाहिँ के होइन?
घर पनि बग्ने सम्भावनामा गयो, अझै गाह्रो छ,
यो कुरा चाहिँ उहाँहरूले सुनिदिनु पर्यो क्या। र तपाईँहरू यो कुरा सुन्न सक्नुहुन्न भने तपाईँहरू नेता भएको काम छैन, तपाईँहरू राजीनामा दिनुहोस्। हामी चलाउँछौँ क्या सत्ता, नागरिकलाई कसरी हेर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। हामी चाहिँ काठमाडौँबाट उहाँ हाम्रै यही बुढीगङ्गा नगरपालिकामा त्यहाँ कोटबाडा उता जुवापानी 10 नम्बर वडामा चाहिँ त्यहाँ क्रिया खर्च पाएन भनेर त्यो कोकोबाट उठाएर चाहिँ उसलाई क्रिया खर्च ल क्रिया गरेर आफ्नो बाको भनेर पैसा बोकेर आउने। अनि सरकारले यहाँको जनताले भोट हालेर चुनेको प्रतिनिधि जो छ त्यो प्रतिनिधि एकचोटि यहाँ आउन सक्दैन। को हो त? भोलि पुरै बस्ती बगाएपछि यहाँको मान्छे मरेपछि अनि चाहिँ त्यसपछि आउने कुरा त्यो सिस्टम नै भएन क्या, त्यो पद्धति भएन। त्यसकारण हाम्रो आग्रह के छ भने, आग्रह होइन यो धम्की हो, यो च्यालेन्ज हो। तपाईँहरू काम गर्न सक्नुहुन्न भने तपाईँहरू चाहिँ हात खडा गर्नुहोस्, हातमाथि गर्नुहोस्, हामी काम गर्छौँ। स्पष्ट रूपमा राज्यको दायित्व हुन आउँछ नि त, राज्यको कर्तव्य हुन आउँछ नि। यत्रो मान्छे नत्र हामीलाई कुरा सुनाउन आउनु पर्थ्यो यहाँ।
हाम्रो मेयर साहबले के बोल्नुहुन्छ भने यहाँ क्षति नै भएको छैन भन्ने कुरा पनि भनिराख्नु भएको क्या।
यहाँको चाहिँ मेयर यहाँ आइदिएको भए कसरी क्षति भएको छैन? यो त तपाईँको चाहिँ नि अहिले हामी क्यामेराले देखाउँछौँ नि, यत्रो यहाँ अहिले पनि पहिरो झरिरहेको छ त्यहाँ, अनि क्षति नभएको भए मान्छे रोडमा आएर चाहिँ हामीलाई गुनासो सुनाउन आउँथ्यो त।
क्षति नभएर त हामी खान्थ्यौँ त हो।
यो कारणले नागरिक यो क्षेत्रको नागरिक भनेको काम गर्ने हो। त्यो गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्दैन। यसले उहाँहरूको पर्सनालिटी हुन त अब नेपालको हरेक क्षेत्रका जनप्रतिनिधिहरू, नेपालका हरेक सांसदहरू यो किसिमको छन् र हामी चाहिँ तपाईँलाई भन्छौँ, हामी अहिले हाम्रो पत्रकार साथीहरूले खिची पनि राख्नुभएको छ। हामी चाहिँ कम्तीमा अब कैलाली पुग्यो भने त्यहाँको मुख्यमन्त्रीलाई चाहिँ एकचोटि भेट्छौँ। यो कुरा लिएर अहिले तपाईँहरूसँग गरेका निर्णयहरू पनि हामी फोटो खिचेर लिन्छौँ होइन। र अब हाम्रो तर्फबाट भन्दा पनि यो त तपाईँको चाहिँ हामीले 20-25 हजार रुपियाँ दिएर 2-4 बोरा
यो हुँदैन
केही हुनेवाला छैन।
चामल दिएर
हुँदैन।
हुनेवाला छैन।
समस्या समाधान हुने कुरै भएन नि होइन।
यो 2-4 लाखले कोही समाधान हुने कुरा भएन।
यो त राज्यले हेर्नु पर्यो। यहाँको पुरै बस्ती जानेछ, बस्ती नै सार्नुपर्ने अवस्था देखिरहेछ।
मेन कुरो राज्यलाई यो बस्तीको आवश्यकता छ कि छैन, यो बस्ती चाहिने हो कि होइन, यो राज्यका हामी राज्यका मान्छे हौँ कि होइन, होइन भने हामी राज्यका मान्छे होइन भन्नु लाल पूर्जा हाम्रो खारेज गर्नु पर्यो, हामीले चाहिँ हटाइदिनु पर्यो।
त्यो त पक्कै नै हो।
यो नगरपालिका जस्तै नगरपालिकाबाट 5 रुपियाँ नहाल्नुको कारण, जस्तै वडाबाट चाहिँ 5 रुपियाँ नपाउनुको कारण, प्रदेशबाट रकम विनियोजन भएको कुनै योजना परियोजना चाहिँ यो गाउँमा नआउनुको कारण के रहेछ भने राज्यले हामीलाई सौतेनी व्यवहार गरेको छ। यो सौतेनी व्यवहार गर्नुभन्दा हामीलाई के हो भने यो नगरपालिकाभित्र पर्दैन, यो वडाभित्र यो गाउँ छैन र यो राज्यको यो मान्छे होइन भनेर चाहिँ प्रष्ट रूपमा भनिदिँदा हामीलाई एकदमै खुसी लाग्छ। हामी चाहिँ अब विदेशमा गुलामी गरिराखेका छौँ, हाम्रा 80% मान्छे भारतमा छन्। हेर्नुहोस् ती गुलामी गरिराखेका छन्, हामी पनि जाउँला के छ र?
त्यो गुलामी गर्दा पनि अहिले त कोरोनाको त पाएकै छैन तपाईँको।
राज्यले होइन यो जनता यहाँको होइन, हामीलाई चाहिँ चाहिँदैन भन्यो भने हामी पनि जान तयार हुन सक्छौँ, तयार भइसक्यौँ। अब के गर्नु छ र? एक घरको 4जना मान्छे इन्डिया नभएको कुनै घर छैन भनेपछि अब हामी यहाँ बसेर केही उपयुक्त छ त?
हामी एउटा स्थानीय वासीहरूसँग कति कुराहरू
यो बेला बेलामा रोड पनि चाहिने, यिनीहरूलाई चाहिँ बाटो पनि चाहिने, नेता हुने बेलामा भोट पनि चाहिने भनेपछि अब हामी त कतिखेर हामीले हाम्रो लागि चाहिँ नचाहिने भयो नि त। नेता पनि नचाहिने हाम्रो लागि, अनि चाहिँ बाटो पनि नचाहिने। अम्कोटमा भन्नुहुन्छ भने नगरपालिका भएको अहिले करिब 4 वर्ष पुरा भइसक्यो। नगरपालिका बनेको 4 वर्ष पुरा हुँदा नगरपालिकामा त के के हुन्छ भन्ने कुरा त सबै दुनियाँलाई थाहा भएको कुरा छ नि। नगरपालिकामा स्वास्थ्यको पहुँच हुनु पर्यो, यातायात हुनु पर्यो, अनि खानेपानी हुन पर्यो।
सबै कुरो हुनु पर्यो, बिरामीले चाहिँ उपचार पाउनु पर्यो। अब बिरामी उपचार गर्ने हो भने हामीले 10 जना युवा नखोजेर चाहिँ ऊ बिरामीलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउन सक्दैनौँ।
सक्दैन।
पैसा भए पनि उपचार गर्न सक्दैनौँ। धेरै मान्छेको ज्यान गइसकेका छन्। यो कारणले अहिलेसम्म गाउँमा चाहिँ सडक जोडिएको छैन, कुनै निकायबाट सरोकार भएको छैन। दुईजना यो बस्ती पुरै विस्तार भए पनि दुईजना गाउँमा बसे पनि रोड त पुर्याउनु पर्छ नि नगरपालिकाभित्रको। अहिलेसम्म कुनै निकायबाट रोड पुर्याउने, खानेपानी पुर्याउने, अनि चाहिँ यहाँ दलित कति छन्, महिला कति छन्, कुनै स्थानीय निकायसँग तपाईँहरू डाटा माग्नुहोस् न, कुनैसँग डाटै छैन। डाटै सङ्कलन गर्न नसक्ने मान्छे यो ठाउँमा यति हाम्रो मान्छे छन् भनेर जवाब दिन
खानेपानीको लागि घन्टा हिँडेर जानुपर्छ हामी।
एक घन्टा हिँडेर जानुपर्छ, उही पानी गोरु भैँसा खुवाउँदा पछि छोडी हामी खान्छौँ।
नसक्ने मान्छे प्रतिनिधि हुन सक्छन् त? तिनले सरकार चलाउन सक्छन् त? देश हाँक्न सक्छन् त?
त्यस्तो छ।
पानीको व्यवस्था चाहिँ
यो भन्दा त उनीहरू हामी सक्दैनौँ भनेर समर्थन गरिदिनुहोस्।
खै पानी त ठुलै छैन, बगैँचामै छ तपाईँको, कहाँबाट आउने?
युवालाई दिएको छ, युवालाई जिम्मेवारी कुन ठाउँमा दिएको छ?
पिनाको लागि छैन।
हर देशमा युवाले गर्दा विकास भएको छ। युवालाई नेपालमा पनि 18 घन्टा रोजगारी दिनुहोस् न, 18 घन्टा काम गराउनुहोस् न। नेपालमा गर्न सक्दैन मान्छे, विदेशमा खाडीमा गएर 18 घन्टा काम गर्न बाध्य भएका छन्।
हामी इन्डियामा काम गऱ्यौँ, हाम्रो काम कमाए हामी गरिसकौँ नि हामी काम।
नेपालमा पनि 18 घन्टा गर्न सक्छन् युवा,
होइन, अब मोटामोटी अब
ज्वालाजी
नेपालमा पनि 18 घन्टा गर्न सक्छन्, तर यहाँको मान्छे सबै विदेश जानु परिराखेको छ।
अब उहाँले आफ्नो कुरा गर्नु,
होइन, अब मोटामोटी यहाँको समस्याहरू सुनिहाल्यो होइन, सबैजना यहाँ आइदिनु भयो धन्यवाद, आफ्नो समस्या पनि सुनाइदिनु भयो। अब यहाँको जनप्रतिनिधिहरूले हो मुख्य जिम्मेवार भएर काम गर्नुपर्ने होइन। अब हामी त तपाईँहरू जस्तै सर्वसाधारण नागरिक हौँ, हामीलाई सुनाएको कुरा एटलिस्ट हामीले अरू दुई चारजनालाई चाहिँ भन्न सक्छौँ। तर यसको दीर्घकालीन समाधानको उपाय भनेकै यहीँको जनप्रतिनिधिहरूलाई चाहिँ ढकढक्याउनु पर्यो कि जनप्रतिनिधिहरूलाई केन्द्रीय सरकारले बजेट नदिएर यो काम नगरेको हो, या वडामा नगरपालिकामा बजेट आएर पनि त्यो बजेटको चाहिँ दुरुपयोग भएर यो तपाईँहरूमाथि अन्याय भएको। अब समग्र यो सिनारियो बुझ्दाखेरि तपाईँहरूको घर चाहिँ माथि रहेछ, यो हुनुपर्ने सडक चाहिँ तल रहेछ होइन त? भएको कुरा त्यही हो। अनि यो जुन सडक बनिरहेको छ यो सडक चाहिँ तपाईँहरूको आफ्नो
पहिरोले सब लग्यो।
हाम्रो व्यक्तिगत लाल पूर्जा भएको जग्गा,
व्यक्तिगत जग्गा रहेछ के? अनि अब तपाईँहरूको यो जग्गा त अहिलेको स्थितिमा त यस्तो छ, अब भोलि झन् अब बाढी पहिरो जाने सिजन आयो भने तपाईँहरूको त घरै जाने सम्भावना हुन्छ। यो सडक खने बाबत यो त तपाईँहरूले त उब्जनी गरेर खाने हो नि त, यहाँ त तपाईँले धान मकै कोदो रोप्ने हो नि त होइन?
सडकको कुरा छोड्नुहोस्, यहाँ चाहिँ यहाँ धान र कोदो चाहिँ बाली पाक्न लागेको बाली काट्दा पनि उसको पनि हामीले 5 रुपियाँ कुनै निकायबाट कसैले चाहिँ हेरेको छैन।
हो,
कहिले हेर्नु महिला पनि छँदैछ यहाँनिर।
5 रुपियाँ कसैले 5 रुपियाँ पाएको अहिलेसम्म यहीँ सोध्नुहोस् कसैलाई,
त्यसले गर्दा अब
ल भयो।
5 रुपियाँ पाएको छैन कसैले।
हामी चाहिँ अब समग्रमा के भन्न चाहन्छौँ भने तपाईँहरूको यो यावत दुःख समस्या तपाईँहरूलाई चाहिँ यो देशले चाहिँ आफ्नो देशको नागरिक होइन, यिनीहरू मान्छे नै होइनन् भनेर जुन किसिमको एउटा निर्मम व्यवहार गरेको यहाँ देखियो। काठमाडौँमा बस्ने जनताको सुख सुविधा मात्रै जनताको सुख सुविधा होइन, त्यहाँ मात्रै सम्पन्न बनाएर मुलुक राम्रो हुने होइन। जबसम्म सुदूरपश्चिमका यस्ता युवाहरूको आवाजलाई भनिराख्नु भएको थियो, मलाई एकदम दुःख लाग्यो। ब्याचलर पढेको युवा चाहिँ पहिरोले यहीँ मुनि बगेको छ, उसको समस्याको समाधान कसले गरिदिने हो? प्रधानमन्त्रीको छोरो मात्रै छोरो, प्रचण्डको छोरो मात्रै छोरो, यो गाउँ सुदूरपश्चिममा जन्मेको कुनै एउटा कुर्कुच्चा फुटेको 70-80 वर्षको हजुरबाले चाहिँ मरिमरि आफ्नो छोरालाई बिहान बेलुका के खाउँ के लाउँ भनेर यति टाढा बाटो हिँडाएर पढेको छोरो पहिरोमा पुरिरहेछ। जनप्रतिनिधिहरू के हेरेर बसिरहेछ? हामी अस्ति मेयर साहबलाई भेट्न गएको थियौँ, मेयरले भन्नुभयो 12 करोड रुपियाँ जति चाहिँ हाम्रो बाटोको लागि आएको छ, पिच गर्नै टाइम लाग्छ यताउता भनिराख्नु भएको थियो। त्यो समस्या के हो? अब व्यक्तिगत रूपमा उहाँले आफ्नो ओपिनियन दिनुभएको होला, तर एकदम दुःख रहेछ क्या यो दुःख व्यक्तै गर्न नसकिने दुःख, तपाईँहरूको पीडा, यो छटपटी यो देख्दाखेरि हामीलाई पनि एकदम नरमाइलो लागेको छ। अब सकेसम्म हामीले भने त हामी त्यो ठाउँमा छैनौँ, हामीले आवाज पुर्याउने हो।
हाइलाइट गरिदिनु होला
तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नको लागि नै पनि हामी आएको थियौँ र यो दुःखको स्थिति देख्दाखेरि चाहिँ यो देशमा यस्ता मान्छे पनि बस्छन्, यस्ता नेता पनि बस्छन् जसलाई आफै अलिकति आफूभन्दा अलिकति परतिर बसेको नागरिकलाई चाहिँ नागरिक जस्तो देखेन, उसले मान्छेलाई मान्छे गनेन।
आफ्नो जन्मस्थानै भुलिसके
यो सिस्टमलाई चाहिँ परिवर्तन गर्नको लागि पनि यही गाउँको युवाहरूले यो गाउँका प्रतिनिधिहरूलाई झकझक्याउने हो र काम गरेनन् भने फालिदिने हो। जनताको अभिमत लिएर, जनताको भोट लिएर उनीहरूको चाहिँ दुःख सुखमा साथ नदिने नेता यो गाउँको मेयर हुन लायक छैन। जनप्रतिनिधिहरू, तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ यो गाउँका जनताहरूको दुःख बुझिदिनुहोस् क्या। अस्ति उहाँले भने जस्तै मोटरसाइकल छ मेयरज्यूको, यहाँ आएर दुःख बुझ्नु। हामी काठमाडौँबाट यहाँसम्म यस्तो दुःख गरेर आउन सक्छौँ भने यही गाउँका जनताहरूको जीवन बनाउँछौँ भनेर, तिमीलाई स्वास्थ्यको ग्यारेन्टी दिन्छौँ, रोजगारी दिन्छौँ, सुरक्षा दिन्छौँ भनेर जनताको भोट लिएर जाने मान्छेहरूले चाहिँ युवाहरूलाई रुवाउनु भएन। यस्तो महिलाहरू हुनुहुन्छ इन्डियामा गएर आज पनि यो गाउँका कतिपय पढे लेखेका युवाहरू मलाई लाग्छ ब्याचलरको सर्टिफिकेट, मास्टर डिग्रीको सर्टिफिकेट हातमा लिएर इन्डियामा रोजगारी गर्न चाहनुहुन्छ, हो कि होइन भन्नु न?
इन्डियामा। एकदम एकदम
प्रत्येक घरको प्रत्येक युवा, हामी नेपालीहरूले जापान बनाउने, सिङ्गापुर बनाउने, विदेश जति सबै हामी नेपाली युवाहरूले बनाउने, अनि यही देशका युवाहरूको भाग्य र भविष्यमाथि लात हानेर यो देशका नेताहरूले यसरी युवाहरूलाई यो ठाउँमा उभिएर रुन बाध्य बनाउने हो भने यो गाउँका जनप्रतिनिधिदेखि लिएर तल्लो वर्गकादेखि लिएर माथिल्लो वर्गकासम्मलाई हामी जनताले काउन्टर दिनुपर्छ कि अब यो अन्याय हो, यो अत्याचार हो, यस्तो हुनु हुँदैन। र हामी सबैजनाले तपाईँहरूको आवाजलाई सुन्यौँ। तपाईँले पनि एकमुष्ट रूपमा अब यहाँको जनप्रतिनिधिलाई कठालोमा समातेर पछारेर कटघरामा ल्याएर यो समस्याको समाधान गर्न सक्दैनस् भने तँ राजीनामा दे भनेर सिधै भनिदिनुहोस्। किनभने यो अन्याय, तपाईँहरूको त आज बाटो गयो, भोलि घर जान्छ, तपाईँहरू कहाँ बस्ने, के खाने, सधैँभरि इन्डिया भागेर जीवन चल्छ भन्नु न।
त्योभन्दा नि
चल्छ चल्दैन।
कति दिन्छ इन्डियाले तपाईँहरूलाई, कतिसम्म हामीले चाहिँ अर्काको गुलामी गर्ने? उहाँले भने जस्तै यही देशको युवालाई, पढे लेखेको शिक्षित इमान्दार युवालाई 18 घन्टा जागिर देऊ न, को जान्छ इन्डिया जागिर खानलाई आफ्नो परिवार छोडेर? कति मान्छेहरू इन्डियामा मरिराखेका छन्, रातो बाकसमा आइरहेका छन् हाम्रो देशका युवाहरू भने यो देशको सत्तामा बसेका शासकहरूले बालुवाटार र सिंहदरबारबाट देश बनाउँछु, ओछ्यान ओछ्यानमा घर पुर्याउँछु, म विकासका समृद्धका सपना ल्याउँछु, चुच्चे रेल मोनोरेल ल्याउँछु, भित्ता भित्तामा रेल कुदाउँछु भनेर ठुला गफ नदिए हुन्छ।
हेलो, गामको बजारबाट हिँड्न लाग्यौँ है। गाउँ गएको थिएँ, गाडी अलि बिहान ढिलो गऱ्यो। यहाँ सानो एउटा ऊ थियो, यहाँ समस्या थियो, उसमा छौँ कार्यक्रममा सकेर अब हिँडिहाल्यौँ है।
सपना देख्नु राम्रो कुरा हो, तर फोकटका सपना, झुटका सपना दिएर यस्ता जनताहरूको चाहिँ मनोभावनामाथि, उनीहरूको चाहिँ एउटा स्वाभिमानमाथि, उनीहरूको इज्जतमाथि र उनीहरूको गरिबीमाथि लात हान्ने अधिकार यो देशको सरकारलाई छैन।
बाटोमै छौँ, यहाँ बाटोमै गाउँलेहरू आएर यसो यसो भयो हजुर, उ गर्नु पऱ्यो भनेर यताबाट सुनेर यहाँ ऊ गर्दै भिडियो गर्दैछौँ, एकछिन बोल्दैछौँ है त। हामी हिँड्छौँ यहाँबाट अब। ल ल ल ल ल।
केपी प्रचण्ड लगायत यो गाउँका जनप्रतिनिधिहरू सबैजनालाई कटघरामा ल्याएर यही बाटोमा लाइन लगाएर सोध्नुहोस् कि यो के हो? देश यसरी नै बनाउनु पर्छ। दुई तिहाईको जनमत प्राप्त सरकारलाई न प्रतिपक्षले रोकेको छ, न हामी जनताले केही भनेको छ। एटलिस्ट गाउँमा एउटा बाटो बनाइदिनु भन्दा पनि हामीले रोइ रोइकन तपाईँहरूलाई यहाँ झकझकाउनु पर्ने कस्तो विडम्बना हो? कस्तो खालको देश बनाउन खोजेको तपाईँहरूले? यही भन्न चाहन्छु। अब तपाईँहरूको समस्या मोटामोटी यही छ, तपाईँहरूको आफ्ना कुराहरू हामीले सुन्यौँ होइन। चाँडोभन्दा चाँडो यो गाउँका समस्याहरू समाधान होस्। यस्ता वृद्ध बुवाहरू आउनुभएको छ, दिदीबहिनीहरू आउनुभएको छ, युवाहरू आउनुभएको छ, आफ्नो आफ्नो विचार राख्दै हुनुहुन्छ होइन। मेरो चाहिँ भन्नु यति हो, जनप्रतिनिधिहरू तपाईँहरू जनताको भोट लिएर गएपछि इमान्दार भएर काम गर्नुहोस्, सक्नुहुन्न भने तपाईँहरू कुर्सीबाट राजीनामा दिनुहोस् क्या।
एउटा छोटो कुरा उहाँलाई भन्न दिनु।
ल ल ल।
आउनुहोस्।
यहाँहरूलाई मेरो नमस्कार। म यही गाउँको लक्ष्मीराज उपाध्याय। हामी अम्कोटवासी हजुरको यो नेपाल सरकार जिल्ला बाजुरादेखि पनि एकदमै पीडित भएको अवस्था। 2065 साल साउन 22 गतेको अविरल वर्षाले तपाईँको हाम्रो 3टा घरसहित 4वटा परिवारको 9जना सदस्यहरू यहीँ गुमे। स्वयं एउटा मेरो बुवा पनि यहीँ बित्नुभएको हो अनि मेरो ठुलो बुवाको पुरै परिवार बितेको हो। र त्यतिखेरको अवस्थामा तपाईँको हाम्रो यही गाउँको 12वटा बस्ती चाहिँ विस्थापित पनि भएको हो यही अम्कोटमा।
जिल्लाबाट भएको युवाहरूको त्यहीको पनि सुनाइ छैन नि त।
हामीलाई त्यो विषयमा पनि बाजुरा जिल्लामा तपाईँको मलाई जस्तै थाहा भएन, शिवराज कोइराला हो कि को पुडासैनी हो, बाजुरा जिल्लामा प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो।
छादै देखाइदिनु जो जो चाहिने पछाडितिर
हामीले केवल तपाईँको 25,000 रुपियाँ एउटा मित्रले राहत पाएको अवस्था छ।
चाउमिन त
र फेरि नेपाल सरकारबाट अम्कोटवासीलाई।
पछाडितिर छन्।